भाइलाई नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आजको नयाँ दिनको सुरुवात भएको छ। अहिले म बिहानको लगभग 3 बजेर 40 मिनट गएको छ। अहिले म चाहिँ अफिस जानलाई ढिक्को परेको छु। आज म ढिक्को भएको थियो। यहाँ चाहिँ चिया पाकिरहेको छ कि मजाले चिया पाकिरहेको छ। म चाहिँ अहिले अब चिया खाएर हिँड्छु। यसको अझै स्टार्ट पनि नगरौँ बिहान बिहान, एकैछिन त गाह्रो बनायो नि। र 4 बजेर 10 मिनट गएको छ अहिले बिहान बिहान। बिहान बिहान हिँड्न एउटा कुरो रमाइलो, कोही पनि हुँदैन, कोही नि हुनु भन्नाले खाली बाटो हुन्छ। एउटा कुरो चिसो छ, अर्को कुरो बेफाइदा भनेको बाटोमा केही भइहाल्यो भने कोही पनि हुँदैन क्या, यस्तो गाह्रो हुन्छ। लगभग यहाँ त 35 किलोमिटर छ होला यहाँ त लेक साइड। बिहान बिहान 35 किलोमिटर हिँड्न नि गाह्रो गाह्रो हुन्छ नि एक घन्टामा। त्यो नि यस्तो चिसो छ, नाक कहाँ छ भन्ने थाहै छैन कि मेरो अहिले। पहिले आरएलएमलाई बन्द गरौँ त। 2 मिनटसम्म लागिसकेछ। ल अब भनेपछि त्यहाँ त यहाँ आउन 2 मिनट लाग्यो। सबै चिसो छ यार। हिजो अस्ति त एउटा दुईवटा मान्छे त देखिन्थ्यो, आज त्यही पनि छैन।
चाहिँ यहाँ चाहिँ क्या काइदा ठुलो बत्ती हालेछ कि, यस्तो रमाइलो गर्दा नि हुन्छ क्या। सबभन्दा ठुलो बत्ती हालेछ यहाँ, पोखराभरिको वातावरणको सबभन्दा ठुलो बत्ती यही होला, अन्त छैन। बिहान बिहानको भ्यू, बिहान बिहानको लेक साइड देखाउँछ। यो नजारा चाहिँ सबै लेक साइडको बत्ती देखिरहेको, लेक साइडको छेउछेउमा भएको, तालको छेउछेउमा भएको बत्तीहरू सबै देखिरहेको रहेछ। सलक्कै यही अझै चाहिँ यो लेक साइडको छेउछेउमा बत्ती हाल्यो भने यो रिफ्लेक्सन सही आउँछ क्या, तर हेर्ने लायकको हुन्छ। अहिले चाहिँ बिहानको 3-4 बजेर 45 मिनट गएको छ। अब यहाँ चाहिँ जान्छु, अब यहाँ बसेर पनि चिसो चिसो छ है, चिसो हावा चलिरहेको छ। अब जान्छु, यहाँ बसेर काम छैन। यो फ्यारो कि भाग हो। मर्निङ। ए, आज खोले छैन? ठिक छ। बसिरहेको छ कि यहाँ मजाले देखिन्छ। यस्तो कपाल बसिरहेको छ यहाँ। यता एक्लै छ कि यहाँ है। ए यहाँ चाहिँ कपालहरू बसिरहेको छ। यहाँ त चाहिँ लेक साइड क्या राम्रो देखिरहेको छ कि, मजाले यता घाम लागिरहेको छ यहाँ एक कुनामा, मजाले राम्रो रमाइलो रमाइलो होइन, राम्रो देखिरहेको छ कि। अझै यो कुहिरो हावा दिने भने राम्रो देखिन्छ, अझै छेउछेउको कुहिरो हावा दियो भने। हामी कता जाने हो? हामी कता जाने हो?
राम्रो छ, राम्रो छ, राम्रो छ।
ल ल ल। मान्छे खेल्न भएको छ नि, यति खुसी हो नि।